कौन है वो,
कौन है वो, कहाँ से वो आया?
यस्तो राम्रो उग्ले चस्मा लाउँदा पनि माग्ने जस्तो।
Once you will come to Tsum Valley, then you will never forget in your life.
Hello everyone, welcome to my YouTube channel. अनि आज चाहिँ मेरो फर्स्ट भिडियो। सो हामी चाहिँ भोलि मनास्लु ट्रेक जाँदैछौँ। सो तयारीहरू पनि हाम्रो कस्तो हुँदैछ। सो मेरो साथीहरूको यो चाहिँ तयारी हुँदैछ। यो चाहिँ मेरो ब्याग, यो चाहिँ मेरो क्यामेरा, ड्रोन। ल टोलीहरू, के के छ भन्नुपर्ने भोलिको लागि? के छ, कस्तो छ प्रिपेरेसन?
एकदम रेडी।
पक्का हाम्रो रमित गुरुङ, हाम्रो सुलीकोट, बारपाक सुलिकोटबाट।
जेठो बाठो।
बुद्धिजीवी। थोरै इन्ट्रोडक्सन।
बुद्धिजीवी तथा
थोरै इन्ट्रोडक्सन दिउँ त गाम्स।
एकदम बुद्धिजीवी समाजसेवी रमित गुरुङ।
अर्को छ हाम्रो भीमसेन थापा गाउँपालिकाबाट सन्तोष श्रेष्ठ।
समाजसेवी।
म सन्तोष श्रेष्ठ। भोलिको लागि चाहिँ फुल्ली तयारीको साथ हामी चाहिँ
मनास्लु सर्किट ट्रेनिङ, ए, ट्रेकिङ।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो।
ए, ट्रेकिङ।
अर्को छ हाम्रो रामेछाप, straight out from
All the way from Ramechhap.
Chocolate boy Ramechhap.
All the way from अर्को आए, all the way from
भोलि जानको लागि रेडी छौँ। यहाँ मसाज पसल। हाम्रो चाहिँ नेपाली हेलिपोर्टर चाहिँ यता हुनुहुन्छ।
अर्को छ मेरो गाम्स।
हेरिपोर्टर हरि बोतल। हरि बोतल।
हरि बोतल छ।
मेरो नाम चाहिँ कृतन गुरुङ। सोफार अहिलेसम्म चाहिँ हामी चाहिँ होइन,
नेपाली हेलिपोर्टर।
सर अति भने। म चाहिँ मेरो घर चाहिँ सिरान्चोक गाउँपालिका वडा नम्बर 3 होइन, हर्मी भन्छ। अहिले चाहिँ हामी 24 गाम्सको चाहिँ घरमा आएर चाहिँ होइन, खुब इन्जोय गरियो जस्ट होइन। Thank you so much for 24 Gams.
अहिले चाहिँ हामी यहाँ पाँचजना छौँ। एकजना हाम्रो बिजी छ गाम्स। कौन है वो,
कौन है वो, कहाँ से वो आया? त्यहाँबाट के अरे?
चारों दिशाओं में छाया उनकी पूजा है।
छैन।
पक्का भोलि हाम्रो मनास्लु।
मनास्लुको लागि चाहिँ हाम्रो चाहिँ नवीन नम्बरी र हाम्रो चाहिँ सन्तोष नम्बरी चाहिँ प्रिपेयर हुँदै हुनुहुन्छ, किनकि उहाँहरूको चाहिँ अलरेडी ब्याक पेन रहेछ क्या, पहिल्यैदेखि सिङ्गापुरदेखि नै। यो ब्याक पेन बिसो बनाउनको लागि चाहिँ 22,180 कृतन गुरुङले चाहिँ यहाँ हेल्प गर्दैछ। प्लिज।
यो मसाजको प्राइस कति हो?
प्राइस त अरूलाई भए चाहिँ 10,000, यिनीहरूलाई चाहिँ 5,000।
फ्री सर्भिस हुनेवाला कपरोल 180बाट।
छिपेको रागोहरू यहाँ बसिरहेको छ। केही छ भन्नुपर्ने?
तल पनि जाउँ।
अहिले चाहिँ त्यस्तै हो, भोलि मासतिर चाहिँ राम्रो खिच्दै केटा।
अरे भएन त यार, पख्नुहोस् है। फोकस यति नै, फोकस यति। Hello everyone, welcome to 24 Vlog. This is Kritan Gurung. Tomorrow we are heading to Manaslu trek and today we are at 24 Gams homes. 24 Gams is here and our 10 नम्बरी and 40 Gams, 42 Gams, 42 Gams, hello.
Hello, hello.
जस्तो आयो त्यस्तै प्रस्तुत गरेको छु। केटीले गरेको रहर हो।
होइन, अहिले चाहिँ जे होस्, हामी चाहिँ भोलिको लागि चाहिँ छजना चाहिँ हामी चाहिँ मनास्लुको लागि चाहिँ हिँड्न लागिरहेको छौँ। जे होस्, प्रिपेरेसन चाहिँ मेरो नम्बरीहरूले चाहिँ सबैले अलरेडी गरिसक्नु भइसकेको छ, एन्ड मी एन्ड my नम्बरीहरूले। अनि हाम्रो नम्बरीहरू चाहिँ सबैजना चाहिँ व्यस्त हुनुहुन्छ है, सबैजना चाहिँ फोनमा व्यस्त हुनुहुन्छ। अनि 24 गाम्स पनि टाउकोमा हात राखेर बिचरा खै गर्लफ्रेन्डले धोका दियो क्या ल आमा, ओके। अनि 24 गाम्स आफ्नै बुढीसँग होला, 42 गाम्स। अनि अर्को पनि हाम्रो चाहिँ एकजना नम्बरी हुनुहुन्छ, आयुष। हेलो।
ऊ चाहिँ हाम्रो चाहिँ चितवनबाट।
Myself Ayush Gurung.
Okay, ऊ चाहिँ हाम्रो गोर्खाकै नम्बर हो।
हजुर हजुर।
जस करेन्टली चाहिँ ऊ चाहिँ चितवन बस्छ। हामीसँग चाहिँ जस ग्यादरिङको लागि। अस्ति भर्खर कलर हाइलाइट गरेको कस्तो अलिकति बिग्रे जस्तो भएर होइन, खासै राम्रो चाहिँ भएन छ। हेलो गाम्स, वाट्सअप।
हेलो, एकदम
अलिकति तपाईँले चाहिँ अलिक डिसेन्ट तरिकाले बोल्नु पऱ्यो क्या, भएन त्यस्तो, मलाई मन परेन।
मेरो फेरि छोटो हुन्छ, एकदम मिठो हुन्छ क्या मेरो चाहिँ।
खै त तपाईँको छोटो पनि भएन, मिठो पनि भएन।
के चाहिँ जानु पऱ्यो भन्नु न।
छोटो जाओस् तर मिठो जाओस्, ल एउटा जाओस्। तपाईँको इन्ट्रोडक्सन दिनुहोस्।
म चाहिँ all the way from Parpak Sulikot 3 स्वाच खाँचो भन्नेबाट हो क्या।
खार्चोक भन्नेबाट
अरू के
लागि चाहिँ तपाईँको प्रिपरेसन के छ, भोलिको लागि के गर्नुहुन्छ?
भोलि चाहिँ
यो चाहिँ टाढा टाढा जाने तर।
म चाहिँ एकदम चिलमा
जुम गर्ने तपाईँ पर पर आउने जुम गर्ने बुझिस्।
साथीहरू जहाँ जहाँ जान्छ पछि पछि हिँड्ने मेरो।
ओके ल, त्यति पनि ठिकै छ है। हाम्रो 40 काम्सको तपाईँहरूले ओपिनियन त सुन्नु भइसक्यो होला। 10 पार्ट्स तपाईँको भोलिको लागि चाहिँ के छ प्लान एन्ड प्रिपरेसन?
प्रायः म चाहिँ एकदम भोलिलाई एकदम एक्साइटेड छु र अलमोस्ट मेरो चाहिँ सबै प्याकिङ भइसक्यो।
ओके
अब चाहिँ हामी एकदम राम्रो रेस्ट गर्छौँ र भोलि बिहानै मर्निङ चिया खाएर चाहिँ हामी हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। So we are ready guys for Manaslu. So here we go, हेर्दै जाउँ के हुन्छ है त।
okay parts, thank you so much for your opinion. Okay, सबै कुराको लागि हाम्रो प्लान एन्ड प्रिपरेसन चाहिँ हाम्रो चाहिँ 24 काम्सले चाहिँ गर्नुभएको हो। सोले गर्दा चाहिँ हाम्रो चाहिँ 24 काम्सलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद यो ट्रेकको लागि।
Thank you so much, thank you so much.
Okay, thank you so much guys, see you tomorrow.
See you tomorrow. Good morning everyone. So
fun म मुख hands पहिला।
first day, आज फर्स्ट डे अब हाम्रो सुरु हुन लागेको छ। कति बजे गाम्स?
गाम्स घडी थाहा
अहिले चाहिँ 6:30 भएको छ। सो हामी चाहिँ यहाँबाट 8 बजे बोलेरोमा सट्ट सर जग्गासम्म गइन्छ। गाम्स केही छ भन्नुपर्ने? गाम्स
आज हाम्रो डे वान, सो हाम्रो चाहिँ आज
ओ नेपाली नेम हरि बोतल।
I guess धेरै हिँड्दैनौँ होला। मोस्ट अफ the हाम्रो ट्राभलिङ चाहिँ गाडीमै हुन्छ। सो स्टे ट्युन, भोलि चाहिँ हाम्रो वकिङ हुन्छ। सो त्यति बेला चाहिँ हामी फेरि आउनेछ।
आज पनि 1-2 घन्टा चाहिँ हाम्रो वक हुन्छ गाम्स।
ओके,
ल अहिले गाडी आएपछि हुन्छ अब। ल दस के छ भन्नुपर्ने?
हुनुपर्ने। हेलो, के त?
हेलो
अब हाम्रो सुरु भइसक्यो, मर्निङ चाहिँ सुरु स्टार्ट भइसक्यो।
भ्लग सुरु भइसक्यो।
अब हाम्रो गोर्खाबाट Lunch कहाँ हुन्छ हाम्रो?
Good morning from this.
हाम्रो लन्च त अब माछी खोलातिर हुन्छ होला। अरूको लागि यहाँ अन्डा रेडी हुँदैछ, चना पाक्दैछ कुकम्यानले। बाइक यहाँ पार्क हुँदैछ। सबैजना रेडी भइसकेको छ, गाडी आइसकेको छ हाम्रो लिन।
बाइक
ब्याग
बाइक छ रे
बाइक छ
के रे हो?
टाउकोमा छोइरहेको थिएँ बाइक।
त्यही गर्नु पऱ्यो टाउको
है
को हल्का यार
हल्का
युट्युबर भ्लगर बाई।
छैन त, खाता साता लगाएर बिदाई।
खाजा छैन, कहाँ किन्न जाने? टिका लगाइदिउँ त, टिका
माथि अब भोटेहरूले लगाइदिन्छ। अब
हामीले जानै मिल्दैन, लाउनु तपाईँले लगाइदिनु। धेरै आमाको हातमा देखाउनु।
आमा त देख्दैन त, अँधेरो भएर क्या हो।
कार्टुनहरू भइदियो, कार्टुनहरू भयो।
हात त्यहाँ
उता ठुली आमा घरबाट लिएर ल टिका लगाइदिनु ठुली आमा, यहाँ यिनीहरूलाई टिका लगाइदिनु।
के यो चाहिँ मेरो बाइक, यो चाहिँ मेरो साथीहरूको बाइक। पर्दैन त्यसै भनेको।
गाडी जानु जा।
टोलीहरूको यहाँ चाहिँ अब यहाँ चाहिँ पक्का सबैले ब्याग लोड हुँदैछ। हाम्रो चालक गुरुजी, यहाँ मेरो साथीहरू। बाइक चाहिँ त्यहाँ, बाइक चाहिँ पुरा पार्क, त्यहाँ पार्क छ। अब हामी चाहिँ जिपमा यात्रा।
शुभ यात्रा।
धन्यवाद रे। अब चालक यहाँ
छिरेन हौ मेरो।
गाडीमा बसेर रेडी भइसकेको छ।
ल भयो।
गाम्स के भन्नु छ?
गाम्स आज चाहिँ हाम्रो चाहिँ डे वान है, first day Manaslu trek चाहिँ स्टार्ट भएको छ।
गाम्स day one Gorkha to Jagat हुन्छ कि फिल्म
शुभ यात्रा गरिदेऊ माया, शुभ यात्रा भन्दा
नाटक गरिहाल्यो।
नाटक गरिरहेको
मामालाई।
खै हाम्रो ड्राइभर बाबा यता हेर त।
जबै
सबैजनालाई शुभ यात्रा।
Thank you.
Hello, good morning everyone. आज चाहिँ हाम्रो चाहिँ डे 1 मनासलु ट्रेक चाहिँ स्टार्ट भएको छ। आज चाहिँ हामी चाहिँ अल the way जिपमा चाहिँ होइन जगतसम्म चाहिँ जानेछौँ र एन्ड then हामी चाहिँ 2 घन्टा हिँडेर चाहिँ हामी चाहिँ कहाँ अरे पार्ट्स गाम चाहिँ
हामी आज तातो पानी भनेर
फिदिम चाहिँ गएर चाहिँ आज चाहिँ बस्नेछौँ।
पूर्वको फिदिम होइन नि फेरि यो त फेरि गोर्खाको फिदिम हो, पश्चिमको एकदम है, म चाहिँ ह्याप्पी छु, एक्साइटेड छु।
के छ तपाईँको?
अब त्यो हामी जाँदैछौँ, हेरौँ यात्रा कहाँ कस्तो हुन्छ।
ओके गाउँले ओके गाम्स
पुरा भ्लगमा आउनेछ।
प्रतीक्षा गर्नु होला।
40 गाम्सको
हेलो भ्लग पनि पुरै हेरिदिनु होला, तर पोस्ट हुन्छ कि हुँदैन भने।
ओके, अनि हाम्रो 42 गाम्स
रमाइलो गर्नुपर्छ एकदम।
ओके। सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि।
मेरो पनि छ है, हाम्रो पनि छ है चस्मा।
40 ग्राम्सले चाहिँ चस्मा लगाएर चाहिँ
यो यस्तो राम्रो ओक्ले चस्मा लाउँदा पनि माग्ने जस्तो। ल फाइनल्ली 2 घन्टाको 2.5 घन्टाको यात्रापछि गोर्खा बजारदेखि कहाँ आइपुग्यो? सोती।
सोतीमा।
कहाँ आइपुग्यो गाम्स?
सोतीमा है गाइस, हामी चाहिँ अहिले।
अहिले हामी सोतीमा हाम्रो लन्च ब्रेक। माथि भिड त कडा छ त्यहाँ। कतिको भोक लागेको छ त?
मलाई त खासै त्यस्तो लागेन।
चनान्डाले अगाडि
घर देखाइदिन्छ फेरि, मेरो घर डाँडा छ यहाँ भ्यू हालेर।
सो सोती कस्तो देख्छ अब एकछिनमा देखाउँछु। लन्च ब्रेक। गाम्सको यार फुलेको छ यार, यो ढेँडो भात खाएर भएको ज्यान हो।
लेकको गाम्स अर्ग्यानिक।
चार्ज गरौँ न, खाना खाँदैछ, चार्ज गरेर।
चार्ज अब डाइरेक्ट गएर आज उतै बसेर गर्नु पर्ला है। एउटा ब्याट्री छ।
चाहिँ थम्सअप मात्रै।
आज हुन्छ, अब सुरु हुन्छ।
ल चाहिँ लोकल रक्सी।
चियर्स।
हाम्रो चाहिँ आज
पानी त मैले अघि हतार हुँदा गिलास थाकिरहेको।
पक्का हाम्रो सोतीको के होटल दिदी?
डायमन्ड।
सोतीको डायमन्ड होटल। न मेरो को यता को यता को भाइ हो, भाइ हो, यता यता बाई हो न, बाई कान्छ। अब चाहिँ हामी लन्च खाएर यहाँबाट हिँड्छौँ होइन गाम्स?
कति बज्यो अहिले? 11:41 भयो।
हामीलाई यहाँ आउन चाहिँ 2.5 घन्टा लाग्यो।
2.5 घन्टा लाग्यो।
सो अहिले चाहिँ हामी सोतीमा खानाको लागि रोकिरहेको छौँ।
रोकिरहेको छौँ।
गाम्स केही भन्नु छ?
मेरो केही छैन गाम्स।
सोतीमा चाहिँ हाम्रो खाना परेको
इन्जोय गर्न चाहिँ बाँकी नै छ। जस्ट आज चाहिँ फर्स्ट डे हो। अझै हाम्रो चाहिँ जस्ट मोटामोटी होइन एप्रोक्स 10 डेको चाहिँ ट्रेक हो। अझै बाँकी नै छ इन्जोय गर्नलाई है। कति क्लिपहरू हाल्नै छ।
अब खाना खाएपछि भेटौँला होइन। अब हामी चाहिँ यहाँ सोतीमा खाना खाएर सोतीबाट जग्गासम्म गाडीमा जान्छौँ होइन। ल ल।
अहिले चाहिँ हामी जगतमा छौँ। सो मेरो ड्रोन हराएर मलाई एकदम टेन्सन भइरहेको छ, निन्द्रा लागेको छैन।
Oh, I made myself sad.
के छ गाम्स भनिदियो त?
हो मेरो काम चाहिँ
अस्सी गाम्सले भन्छ।
के गर्नु?
आएर क्वार्टर हानेर सुत्नु
ए आज त साह्रै पऱ्यो नि, आज चाहिँ लास्टै दुःख पायो
एउटा क्वार्टर खानु भनेको।
गाम्सले है। गाम्स ड्रोन त उडायो तर के गर्ने, सधैँको लागि उडाइदियो। सरी गाम्स।
हो, मर्निङ ब्रेकफास्ट हुँदैछ यहाँ। यहाँ ड्रोन हराएर टेन्सन भइरहेको छ। मान्छेलाई ड्रोन हराएर टेन्सन छ, बान्द्रे गाम्सलाई खानाकै चिन्ता छ यार।
फाइनली ड्रोन भेटेको अवस्था।
ल फाइनल्ली हाम्रो ब्रदरहरूले भेटेको छ ड्रोन चाहिँ यहाँ, तर धेरै नाश भएको छ। यहाँ ड्रोनको यो पङ्खा बाजेको छ, यहाँ यो पनि गएको छ। अब यसलाई चाहिँ बनाउनु पर्छ। Thank you ब्रदरहरूलाई। सो हामीले ब्रदरहरूलाई यसको बापत थोरै आफूले सक्दो हेल्प पनि गरिसकेको छौँ, हो कि होइन?
हो नि हजुर।
ल हामी ड्रोनको खोजी गरेर हिँड्दैछौँ। Good morning everyone. So आज चाहिँ डे टू चाहिँ हामी जगतबाट आज हामी डेङ जाँदैछौँ। सो आज हामी जानुपर्ने खास बिहानको 8 बजे थियो। सो अहिले चाहिँ 11 बजिसकेको छ, किनभने हिजो चाहिँ जगतको तलपट्टि क्यान्टलोप ब्रिजमा ड्रोन उडाउने क्रममा ड्रोन चाहिँ क्र्यास भएर हराएको थियो। सो आज चाहिँ हामीले बिहान गएर ड्रोन खोज्यो। सो ड्रोन पाउन पनि सफल भएको छ। सो ड्रोन पाएर अब चाहिँ हामी 11 बजे भर्खर जगतबाट हिँड्दैछौँ। हामी सबै न्यू ब्लगर, हाम्रो ब्लग सुरु हुँदैछ, तर काम कुरा भने केही जान्दैन फेरि। हामी सबै यहाँ न्यू ब्लगरहरू छ, new blogger on the house. केही छ भन्नुपर्ने? दस
अब हाम्रो स्टार्ट भयो।
कस्तो फिल भइरहेको छ यो?
एकदम रमाइलो लागिरहेको छ। यस्तो त अब कति हो कति अब हामी देखाउनेछौँ। Stay tune.
सायद अहिले यो खोलाको नोइजले गर्दाखेरि केही सुनेको छैन होला। सो स्टे ट्युन, हेर्दै जानु होला।
नगरपालिका वार्ड नम्बर 13
अहिले चाहिँ हामी कति घन्टाको हिँडाइपछि, 1 घन्टाको हिँडाइपछि जगतबाट माथि कुन ठाउँ हो चाहिँ थाहा भएन।
रामेछाप होइन, रामेछाप मन्थली नगरपालिका वार्ड नम्बर 13।
सो अहिले चाहिँ हामी यहाँ रेस्ट गर्दैछौँ। मेरो बान्द्रे गाम्सलाई चाहिँ निकै साह्रो परेको छ। सो मेरो बान्द्रे गाम्सको मुखबाट केही सुन्न चाहन्छु। के जुत्ता खोलेको छ त गाम्स, के भयो? महँगो
साह्रै खुट्टा दुखेको गाम्स, त्यही भएर चाहिँ अब मैले जुत्तालाई चाहिँ यसरी पार लाउँदैछु।
के भयो? म एयरपोर्ट लाउँछु के सुन्नु, एयरपोर्ट लाउँदैछु एकछिन।
गोल्ड स्टार जुत्ता त त्यस्तो नहुनु पर्ने त गाम्स।
यो गोल्ड स्टारले धोका देला जस्तो लाग्यो यार।
अब भन त, भन न।
एक्काले लाएर आएछ, एक सय लाएर।
भनेपछि अब चप्पलमा हिँडिन्छ त मजाले।
चप्पलमा
यो त मन्थली नगरपालिका वार्ड नम्बर 13 भन्दैछु।
चप्पलले चाहिँ अब मेरो बेस्ट
हाम्रो फेरि रामेछापको टुरिस्ट के भनिरहेछ रामेछापको टुरिस्टले?
रामेछापको मैले त्यो 5 लाखको घन्टी चढाउँछु कि म, त्यही भएर यहाँ ल्याएको छु। हो, मेरो पूजामा आउनु सक्दैन भोलि।
ल ल त्यो बेला फेरि प्राइस सोध्छु नि, 5 लाखको घन्टी होइन भने
सबभन्दा ठुलो हो रामेछाप जिल्लाकै।
तिमीले तिम्रो नामबाट पछि त फेरि पैसा उठाएको भनेर गाम सबलाई। मेरो ब्याग।
के अरे श्री
सो यहाँ माथि हामीले चाहिँ अर्को गाउँ देख्न सक्छ, यो गाउँ। सो अब चाहिँ हामी डाइरेक्ट लन्च कहाँ रे
हेरौँ न कहाँ
फिल्ममा गएर लन्च ब्रेक लिन्छौँ।
फिल्म हो कि फिल्म
सो त्यहीँ भेटौँला।
पछि गर्नु अब म ट्रेकिङबाट आएर मेरो पनि ठिकै छैन।
ल
रामेछापको टुरिस्ट गाम्स।
पर्सि कन्ट्याक्ट हुन्छ हुन्छ हुन्छ, म 2-4 7 दिनमा आइहाल्छु नि।
खानाको लागि रेडी भयो हामी।
मेरो भान्जा गाम्स देखेको छैन त यार, अँधेरो भएर।
कसरी देखिन यार यस्तो हुन्छ मान्छे।
ल भाइ गाम्स खानको लागि
आउँछु म 3-4 बजीतिर
हुन्छ, त्यही राखिदिनु। अहिले चाहिँ हामी सिर्दिवास फिल्ममा खाना खाएर र 1 घन्टा जति रेस्ट गरेर अहिले चाहिँ हामी देङतर्फ लाग्दैछौँ। आज हामी देङमा चाहिँ बसिन, देङभन्दा तल आधी घन्टा तल कुन चाहिँ ठाउँ भने सो मैले बिर्सेँ। सो त्यहाँ गएर आज चाहिँ हामी त्यहाँ बास बस्ने प्लान छ हाम्रो। सो चारजना मेरो साथीहरू चाहिँ अगाडि गइसकेको छ, एकजना मेरो साथी चाहिँ आउँदैछ, एकदमै भिआइपी टुरिस्ट हुनुहुन्छ।
मेरो ओठ फुटेर साह्रो परिरहेछ यार।
यस्तै घाम चिसोमा आएपछि।
बनाएर गाम्छा
सरहरू कताबाट आउनुभयो होला?
हजुर, हामी चाहिँ एकदम ठोट्नेरीबाट आएको हजुर।
कता हो त्यो भनेको?
ठोट्नेरी भनेको चाहिँ एकदम हाम्रो गाउँभन्दा अलिक माथि हो, त्यहीँबाट आएको। धन्यवाद। केटाहरूलाई रमाइलो गर भने मान्दैन यार।
होइन, के अरे स्ट्रेचर बनाएर तपाईँलाई बोक्ने दुई दुईटा लौरो चाहिँ दाउरा
हजुर
मेरो घाम पुरा हिँड्यो हुन्छ।
हुन्छ बरु तिमीले बोक्नु त म त आउँदिनँ हुन्छ।
हाम्रो रामेछापको एकदमै भिआइपी टुरिस्ट, भिआइपी टुरिस्ट
या जानेछौँ। अब मजाले भात खाइयो, लोकल भालेर दाल भात है फिल्ममा।
भिआइपी भनेको फुलफर्म फेरि छुट्टै हुन्छ।
अब हामी चाहिँ आज हाम्रो बसाइ चाहिँ कहाँ भने
लोकल कुखुराको मासुसँग आज हामी देङको तल के भन्छ यार, नामै बिर्स्यो।
जे भने डेङको एरिया मुनि बस्छ, त्यहाँबाट चाहिँ भोलि चाहिँ अर्ली अर्ली मर्निङमा चाहिँ हाम्रो स्टार्ट हुन्छ जर्नी।
देङभन्दा मुनि
आज कतिलाई गाजेमा चाहिँ ड्रोनले गर्दा ड्रोन भेटाएको खुसियालीमा आज बेलुका फेरि हुन्छ, फेरि भालेसँग आज हुन्छ खुकुरी।
आज चाहिँ हुन्छ आज। मेरो चाहिँ हिजो ड्रोन उडाउने क्रममा होइन, ड्रोनको एक्सिडेन्ट भएर म हिजो बेलुका भिडियो बनाउनै सकिनँ, धेरै भावुक भएर।
थोरै भावुक सेन्टी एकदम
मलाई हिजो खाना पनि रुचेको थिएन। सो आज बिहान चाहिँ जसोतसो खोज्ने क्रममा चाहिँ हामीले भेट्न सफल भयो।
आज खाइयो।
सो हामीले भेट्न खोज्नको लागि तिनजना त्यहीँ गाउँको नजिकको गाउँको त्यहाँको लोकल हाम्रो ब्रदरहरूलाई पनि भनेको थिएँ। सो उहाँहरूले चाहिँ खोज्न हेल्प गरिदिनु भयो अनि भेट्नु पनि भयो। सो हामीले उहाँहरूलाई थोरै आफूले सक्दो पनि हामीले उहाँहरूलाई चाहिँ केही रकम दिएर हेल्प गरेँ। उहाँले नै हामीलाई हेल्प गर्नुभयो, हामीले पनि उहाँहरूलाई चाहिँ थोरै रकम दिएर हेल्प गरेँ सक्दो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यो दाइहरूलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ माथि नेक्स्ट गाउँ पुगेपछि चाहिँ देखाउने छु है त। अहिले चाहिँ हामी खाना खाएर फिल्मबाट खाना खाएर जाँदैछौँ। आधी घन्टा जति भयो होला माथि आएको। यहाँ तपाईँहरूले चाहिँ वाटरफल देख्न सक्नुहुन्छ। सो यहाँ माथि पनि एउटा राम्रो गाउँ देख्नुहुन्छ। सो यहाँ चाहिँ हाम्रो मेरो साथीहरू मलाई हेर्दै हाई भनिरहेको छ। रमाइलो हुँदैछ ट्रेकिङ। सो स्टे ट्युन, म चाहिँ तपाईँहरूलाई मनासलुको ठाउँहरू देखाउँदै जानेछु। सो अहिले हामी चाहिँ सिर्दिवास आइपुगेर सो त्यहाँ चाहिँ अहिले रोड बनाउने क्रममा त्यहाँ चाहिँ अहिले ब्लास्टिङ हुँदैछ अरे। सोले गर्दाखेरि हामी चाहिँ एकछिन यहीँ होल्ड गर्नुपर्ने भयो।
त्यही हो जानुपर्ने।
अब चाहिँ यहाँ यो चुमनोब्री गाउँपालिकाको एकलभट्टी भन्ने ठाउँमा चाहिँ यसको पारिपट्टि चाहिँ रोड बनाउने हुँदा यहाँ चाहिँ सो पारि चाहिँ ब्लास्टिङ हुँदैछ अरे। सो अहिले चाहिँ हामीलाई एकछिन यहाँ स्टप गराइरहेको छ।
उता गयो नि त, होइन उता गयो।
सो हामी चाहिँ एकछिन यहाँ वेट गर्छौँ। गाम्स कस्तो हुँदैछ अहिले?
यति टाढो चाहिँ आउनु भएन
के हामी चाहिँ किन यहाँ रोकिरहेको छौँ?
हामी चाहिँ अब त्यहाँनिर पारामा चाहिँ रोड बनाउनलाई चाहिँ ब्लास्ट गर्दैछ आर्मीले। त्यसको लागि चाहिँ हामी चाहिँ हेर्न एकदम एक्साइटेड भएर बसिरहेको छौँ।
तिमी यहाँ हेर्नलाई रोकेको हो?
फर सेफ्टी रिजन
हेर्नलाई जस्तो जस्तै भन्नु पऱ्यो, अब जस्तो जस्तै हो हेर्नलाई। यहाँ बसेर सबैले हेर्छ नै।
एकजना पाहुना आउनुभएछ, उहाँलाई चाहिँ केही नहोस् भनेर चाहिँ हामीले यो ट्रेक चाहिँ अहिलेको लागि रोकेको छौँ।
आउन।
आउन भन्दै सब बदली
सो म चाहिँ गाइड यहाँको।
हेर,
सो यो पाहुनालाई चाहिँ सही सलामत
जहिले पछाडि पछाडि फेरि
मैले चाहिँ घर पुऱ्याउनु छ, त्यो भएर चाहिँ
सो हाम्रो यहाँ तल पनि छ। गाम्स केही भन्नु छ?
केही छैन, हेर्ने हो बस्ने हो होइन।
चप्पल हिँड्नु दाजु।
सो अहिले हाम्रो ट्रेक चाहिँ स्टप भएको छ यहाँ।
चिल क्या।
गाम्स के भन्दै त हामी किन स्टप भएको, किन हौ?
यहाँ चाहिँ पारी चाहिँ ल्यान्डमाइनको चाहिँ काम भइरहेको रहेछ। जस एकछिन चाहिँ जस हाम्रो एएसआई साहबले चाहिँ 10-15 मिनट टाइम लाग्छ, जमदार साहबले चाहिँ 10-15 मिनट लाग्छ भने यस्तै एकछिन चाहिँ जस्ट वेट गरेर चाहिँ यता सेफ ठाउँमा चाहिँ आएर बस भनेर हामी चाहिँ यता
यसै होइन जमदार साहब, त्यस्तै। सो हामी चाहिँ उता क्रस भइसकेको मान्छे पनि फेरि ब्याक भएर झोला उतै छोडेर ब्याक भएर यहाँ आएर बसिरहेको छौँ हो कि होइन?
या।
एकछिन धैर्य गर्नुपर्छ होइन गाम्स?
हो नि हाम्स। सो उता चाहिँ हाम्रो टुरिस्टहरू पनि आएर त्यहाँ वेट गरेर बसिरहेको छ। सो अहिले चाहिँ फेरि यहाँको ब्लास्टिङ स्टप भएर हामी चाहिँ फेरि होइन, फेरि के हुँदैछ, पुनः फेरि हामी चाहिँ हाम्रो यात्रा ब्याक टु झोलाबाको ठाउँमा जाँदैछौँ।
झोला ग्याङ गाइस।
जाँदैछ, पछाडि मान्छेहरू निकै हुनुहुन्छ। सो फेरि ब्याक भइसकेछौँ हामी चाहिँ। यहाँ अब यो पारी बम ब्लास्टिङ रोड बनाउने क्रम हुँदै रहेछ। सो त्यहाँ चाहिँ त्यसको लागि हामी चाहिँ यहाँ अलमोस्ट 45 मिनट जति वेट गरेँ। सो अब चाहिँ हामी फेरि हाम्रो यात्रा कन्टिन्यू गर्दैछौँ।
आधी घन्टा जति हाम्रो चाहिँ यहाँनिर वेस्ट भयो है।
के को कारणले हुँदैन
अहिले चाहिँ स्टिल तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ है, ल्यान्ड माइनिङको चाहिँ यहाँ काम पनि भइरहेछ, बाटोहरू चाहिँ यहाँ आर्मीले बनाउनु लागेको रहेछ।
बाटो चाहिँ?
त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँनिर आधी घन्टा जति त बसियो होइन गाम्स?
हाम्रो आधी घन्टा 45 मिनटै भयो।
45 मिनटै बस्यो। अझ होस् उताबाट चाहिँ आर्मीहरू पनि आइरहेछ होइन गाम्स?
फेरि हाम्रो भनाउन त पाएँ त।
बाटो चाहिँ एकदम डेन्जर छ है गाम्स। बाटो चाहिँ अहिले चाहिँ जे होस् वेदर राम्रो भएको कारणले गर्दा चाहिँ यतिको।
कहाँ हो खै त्यहाँ आएको यार।
ल गाम्स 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 गाम्स
मेरो बान्जे गाम्सा पनि हालिदिनु त।
कहाँ भ्लगमा म पनि आउनु पऱ्यो है हजुर।
बाटो चाहिँ यही नै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो झर्नाको माथि बनाउनु
सो अहिले चाहिँ हामी यो थाहा भएन कुन चाहिँ वाटरफल हो, तर ब्युटिफुल वाटरफलमा तपाईँले चाहिँ हामी सो अहिले चाहिँ हामी यो ब्युटिफुल वाटरफलमा रेस्ट गरिरहेको छौँ। सो अहिले चाहिँ हामी चाहिँ यो आधा बाटोमा आइपुग्यौँ। सो गाडी रोड चाहिँ अहिलेसम्म गाडी रोड भन्दा नि यहाँ गाडी रोडको लागि चाहिँ यहाँसम्म काम भइरहेको रहेछ। सो अहिले पनि काम चाहिँ त्यहाँ भइरहेको रहेछ। यहाँ चाहिँ हाम्रो नेपाली सेनाहरू हुनुहुन्छ। सो हामी चाहिँ यो ट्रेकिङ रुटबाट हिँड्दैछौँ। ओ गाम्स के छ, अहिले चाहिँ हामी हिँड्दै गर्दाखेरि यो ठाउँ के भन्छ अरे? यो ठाउँको नाम
यो ठाउँमा खोइ चुङ्गै भन्छ है।
चुङै। सो हिँड्दै जाँदा चाहिँ चुङै भन्ने ठाउँमा आइपुगेपछि चाहिँ यहाँ चाहिँ दुईवटा बाटो भेट्दो रहेछ। सो यहाँबाट सिधै राइट राइट जाने हो भने चाहिँ चुम भ्याली। सो यदि सामागाउँ हुँदै लार्के पास गर्ने हो भने चाहिँ यहाँ पुल क्रस गरेर, झुलुङ्गे पुल क्रस गरेर लेफ्ट बाटो जानुपर्छ। सो म तपाईँलाई देखाउँछु यहाँ बाटो कस्तो छ। यता चुम भ्याली जानुहुने हाम्रो लामा दाइ हुनुहुन्छ। हामी चाहिँ यो पुल क्रस गरेर सामागाउँ जान्छौँ। सो यताहरू चाहिँ यताबाट फेरि राइट राइट हुँदै यहाँबाट चुम भ्याली जानुहुन्छ। सो अझ हामी चाहिँ पेवा पुग्नलाई चाहिँ आधी घन्टा लाग्छ अरे, हिँडेको हिँडेछौँ। आज हामी जगतदेखि 11 बजी हिँडेको। सो चाहिँ ल हुन्छ दाइ, पछि Tsum valley,
Tsum Valley, sure. Welcome to Tsum Valley next year.
Tsum valley next year होइन, Organic
You will get organic. Yeah. Food organic, people organic, and all the thing, land, view, everything organic.
पक्का हामी
Once you will come to Tsum Valley, then you will never forget in your life.
पक्का sure
Noted, noted, I noted.
sure one day I will visit Tsum Valley. त्यो बेला तपाईँलाई आएर यो भिडियो हेर्दै तपाईँलाई खोज्छु। युट्युबै छैन अब बल्ल बनाउने, हामी त नयाँ नयाँ ब्लगर
भिडियोमा हेर्दै यो दाइ कहाँ गयो भन्दै।
ल दाइ ल
हुन्छ। ल दाइ। सो दाइहरू चाहिँ यहाँबाट जानुभयो माथि चुम भ्यालीतर्फ। सो हामी चाहिँ यो पुल हुँदै सामागाउँ हुँदै लार्के पास चाहिँ हामी यही पुलमा यहाँबाट चाहिँ अझै पेवा चाहिँ 1.5 घन्टा 1 घन्टा 30 मिनट लाग्छ भनेको हुनाले सो हामी चाहिँ यहीँ अझै खाजा खाँदैछौँ।
चुम भ्याली, चुम भ्याली चाहिँ यताबाट यता चुम भ्याली।
सो यहाँबाट चाहिँ अब हामी पेवा हुँदै सामागाउँ लार्के पास जान्छौँ भने उता पारी चाहिँ सरी, यो पारी चाहिँ चुम भ्याली जाने बाटो चाहिँ हो। अघि जानुहुने दाईहरू चाहिँ त्यहाँ पुग्नुभएको छ, लामा दाईहरू। खाजा खाएर फेरि हाम्रो यात्रा चाहिँ सुरु भएको छ। हो, मेरो बान्द्रे गाम्स दुई शब्द भनिदिनुहोस् न।
एक शब्द, मेरो नाम चाहिँ बान्द्रे होइन।
तिन शब्द हो त घाम्स यार। घाम्स चाहिँ नेपालकै most handsome mister Nepal 2000 कति 2030को मिस्टर नेपाल होइन?
यो त यो।
यहाँ फेरि मेरो एकदम मिल्ने प्रिय मित्र टुलुको भाइ, रामेछापको रागो नेपाली ब्रोको भाइ टुलुको मिज्यू। यसो के, यहाँ चाहिँ हामीसँग हुनुहुन्छ टुल्लुको मिज्यू भनेर रामेछापको। त्यसले गर्दा सानसाना भिरहरू। खै त? फाइनल्ली हामी चाहिँ कति घन्टा यात्रा हो?
5 घन्टा।
5 घन्टाको यात्रा। अनि बिचमा पनि एकछिन रोकेको कारणले हामीलाई निकै रातै पऱ्यो। सो अहिले चाहिँ 5:45 भइसकेको छ। सो हेरौँ, यहाँ चाहिँ अब एउटा बत्ती त देखिँदैछ, हो कि होइन यो पेवा अझै थाहा छैन हामीलाई। सो जाँदैछौँ हामी चाहिँ हाम्रो। सो हामी चाहिँ फाइनल्ली पेवा यहाँ आउँदा होइन, 360 भन्ने माथि पेवा, फाइनल्ली पेवा आइपुग्यो हामी। फाइनल्ली छजना, कतिजना भन्नुभयो थियो? हुन्छ। So Five Sister Hotel at Pewa.